आदरणीय दर्शकवृन्द, एउटा कंगरु मरेछ यहाँ। ल हेर्नुहोस्, पछाडि कान्ठाडो छ, यसो गरेर ढाडिएछ, अब छुनु मिल्दैन यसलाई।
पुच्छर हेर्नु त, पुच्छर कत्रो।
यो कंगरु चाहिँ अब बिचरा गाडीले हान्यो कि केले हान्यो।
आमा
ल हेर्नुहोस् अब दर्शकवृन्द, ल हेर्नुहोस्, बिचरा
दाइ सास फेर्दैछ,
सास फेरेको छैन हौ,
हेर्नु त, अलिअलि फेर्दैछ
होइन छैन
भुँडीमा।
छैन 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 फेरेको छैन है। कक्रक्क भइसक्यो, कक्रक्कै भइसकेको छ,
एक लात्ती हान्नुभयो है।
कक्रक्कै भइसकेको छ यार, चलेको जस्तो लागेको मात्रै हो कि,
अँ त्यो भुत लाग्दैछ
तर त्यो फेरेको होइन।
यहीँ हान्थ्यो कि उता पर हाने कि
यहाँ त गाडी आउँदैन नि, पर हानेर यता ल्याइदिएको होला। ऊ तर झाडीमा फालिदिनु पर्ने, बाटै फालिदिनु
यही त
कि बा आफै आएर लडेर मऱ्यो कि
हान्यो होला अनि।
कुद्दै आएर मऱ्यो, बथालिएर यहाँ आएर मुटु फुटेर मऱ्यो। यो सल्लाहको रुख चाहिँ यो धुपी सल्लाह भन्छ होइन, हेर्नु तर फेत्तैदेखि छ नि, फेत्तैदेखि रुख त कस्तो फेत्तैदेखि छ यार।
बाँदरले चाहिँ आफ्नो बच्चालाई खाँदै माया गर्ने सुन्थिन, मऱ्यो भने पनि 5 दिन 6 दिनसम्म बोकेर हिँडेको हिँडेको गर्छ पनि मरेकोलाई पनि त।
बाँदरले मरेकोलाई पनि
अनि जब गनाउन थाल्छ नि अनि मात्रै लगेर खान्छ।
बाँदर बजे त अब हरामी हुन्छ नि
फेरि कोही चाहिँ ए एकदम एकदम सिस्किएर लछार पछार एकदम के हानेर है आफ्नै बच्चालाई माथि माथि रुखदेखि झटाएर हानेछ नि हौ त,
बाँदरले नै। अँ मर्दैन।
मर्छ नि कति अब
ए रिस उठ्यो भने होला नि त, मान्छेलाई जस्तै रिस उठ्छ होला नि।
है।
बाँदर पनि हनुमानै हो नि त।
ल है ल एउटा चरा
अरे यो चरा त निस्केछ त माथि यार, के खालको चरा हो यस्तो?
है
माछा खाने चरा होला यो।
होला होला।
ऊ उडेर गयो भने त्यतिका। ऊ त्यहाँ गोठ छ कि हो त्यसको?
ए अन्डा छ क्या त्यहाँ?
ऊ त्यो सेतो के हो त्यो? ऊ कोही गोडै लार्छ मान्छेले।
त्यही भएर रुँगेर बसेको होला नि। हेर्नु न
दह छ त पानीको।
यो पानी कतातिर उ गरेको छ।
ए पानी त उतै गएको छ नि यो पानी त है। यो चरा चाहिँ यहाँ पानीबाट त्यो खेल्दै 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 आएको होला। यताबाट गयो भने नि पारिपट्टि निस्किन्छ। अस्ति हामी गएको थियौँ नि नुनु लाइन, त्योबाट निस्किन्छ।
अँ
यो बाटोबाट गयो भने तरेर होइन, यता यता
उताबाट यताबाट गयो यता यता
यता त अनि गङ्गा लेन भयो नि, यता सिधै गयो भने गङ्गा लेन भयो। यता गयो भने चाहिँ ऊ त्यो पर अस्ति हामी छिर्यो नि स्कुल भएको छौँ, हो त्यहाँबाट निस्किन्छ यो बाटो। माथिल्लो बाटो त्यो बाटो त्यो चोकमा निस्किन्छ, चोकबाट उता जाँदा नि माथि माथि है।
यता गङ्गालाइनको चोक।
अँ उ त्यहाँ पर अस्ति उताबाट आएको थिएन हामी, उता केबाट के उता त्यो के अरे गल्फ ग्राउन्ड नै ग्राउन्ड भएर आउँथ्यो, त्यहाँ आउँथ्यो नि। गल्फ ग्राउन्ड चाहिँ यता माथि छ, यता नागेर हामी आएको नि त, यो खोला थियो।
ए अँ ऊ यहाँबाट आएको होइन।
अँ हो त्यहाँ निस्किन्छ। यो बाटो गयो भने त्यहाँ ठ्याक्कै पुग्छ। उता जाने बाटो पनि छ छन त, तर अब त्यो जङ्गल गल्फ ग्राउन्डतिर जाने बाटो पनि छ, तर त्यहाँ चाहिँ बारेको छ यिनीहरूले। म सबै चेकचाक गरेको नि पहिला, एक त हिँड्दै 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 सबै एक्लै एक्लै हिँड्यो। भात 9 बजीदेखि के अरे 8 9 बजीदेखि हिँडेपछि अनि 11 बजीसम्म हिँड्दा कति हिँड्थ्यो होला?
10 11 दुई
11 होइन, 1 बजी, 1 बजी 12 1 बजीसम्म हिँड्थ्यो 9 बजीदेखि।
12 9 बजीदेखि हिँडेको
अँ अनि त्यहाँदेखि आयो, भात ततायो खायो अनि आराम।
संसारै घुम्नु।
खाना त ठिक्कै त्यहाँ बनाइराखेको हुन्थ्यो कि
10 11 12 1 भनेपछि 4 घन्टा।
होइन, 3 घन्टा ल।
9 बजीदेखि हिँड्यो भने होइन?
9 8:30बाट स्कुल पुग्यो, स्कुलमा म्याभरिक स्कुल जान्छ मेरो पालो
अनि 8:30 भनेपछि त 9 बजीदेखि हिँड्ने भनेपछि त
त्यहाँ त 9 बजी पुग्थ्यो नि त ल। त्यहाँदेखि चाहिँ अनि फेरि हिँड्ने, अनि कतातिर अब लाग्यो बाटो त्यहाँबाट
9 ल 10 11 12 1 4 घन्टा नि त।
4 घन्टै।
1 बजीसम्म हुँदैन थियो नि त, 12 बजीसम्म आइपुग्थ्यो कहिले काहीँ, कहिले काहीँ चाहिँ लामो भनेको 1 बजी।
ए
अनि ठ्याक्कै खाने बेला चाहिँ अनि त्यहाँ भाँडा के अरे तताएर फेरि
अस्ति मिर्ची हो कि मिर्ची भन्ने यतै होइन?
ऊ त्यो नि मेर्ची स्कुल त्यहाँ चाहिँ त्यहाँबाट माछाको के को बनिरहेको थियो नि होइन, त्यहाँ त्यो बाटोबाट त आएको हामी।
अँ अँ अँ
त्यहाँ उता गएर सबै नुनुगल नै हुन्थ्यो पनि, रातो घर जति सब नुनुगल। यता पनि हुन त क्यान यो अमरको पनि रातै छ।
यतैबाट यतै यतै गयो भने यतै गङ्गालेको पुग्छ।
गङ्गालेनदेखि तल्लो चाहिँ बाटो छ नि, हामी आउँदा उताबाट आउँथ्यो नि त, यो पल्लोपट्टिबाट क्या त, पल्लोपट्टिबाट।
अँ अँ
अनि त्यो हिजो अस्ति आउँदा त्यो पल्लोपट्टिबाट यसो यसो आएर ठ्याक्कै माथिबाट झरेको नि।
अँ
यो चाहिँ अम्बहरू चोक, अम्बहरू
जाउँ जाउँ
यतापट्टि आउँदैछ गाडी फेरि।
जाउँ।
यो स्कुटी त चढ्ने त रेडीमा छ त अन्त। स्ट्यान्ड लगाएको रहेछ हौ, स्ट्यान्ड लगाएको रहेछ, स्ट्यान्ड लगाएर ब्याट्रीले चल्ने होला, तर स्ट्यान्डमा राखेको छ नि मजाले
कराउँदो रहेछ।
है।
कसैले चलायो भने कराउँदो रहेछ।
तर त्यो पैसा नहालिकन निस्किँदैन, चल्दैन के।
अँ कराउँदो रहेछ क्या। म त उता गाडी पो कराएको र भनेको त्यो पो रहेछ।
चुइँ चुइँ गरेको पैसा हाल हाल भनेको होला नि त।
अँ अँ होला नि। कसै कसैको गाडीलाई छोइदियो भने कराउँछ नि होइन है।
त्यस्तै होला। अब यो गाउँमा जाने छिर्ने बाटोहरू पनि यिनीहरूको भित्रभित्र सुरु सुरुको यो अम्मरू गाउँ त हो, सबै अम्मरू हो।
यहाँभित्र सबै धुले संसार हेर्नु त, माटो संसार।
हो त्यहाँ मान्छे बसिरहेको छ, नेपाली जस्तो देख्छ तर हो कि होइन, धोती र नेपाली उस्तो उस्तो देख्छ के अरे, चिन्नै सकिँदैन।
अरू सबै तातो, यो दुइटा औँला मात्रै चिसो है।
त्यो के भएको, के भएको थियो नतातिएको
अँ अरू सबै तातो, यो दुइटा औँला मात्रै चिसो क्या।
केही चिज होला नि त त्यो, त्यसको नसाले काम नगरेको।
खै हो भन्दैछ मान्छेले
निन आयो भने नि त्यस्तो हुन्छ नि त।
निदाएको नि होला कि।
पहिला च्याउ देखेको यहीँ हो, अहिले च्याउ स्याउ हराएछ, कुकुर भोगेको नि हङकङ अरे। यो चाहिँ दार्चुलाको ढुङ्गा जस्तो छ त अन्त, कत्रो ढुङ्गा रहेछ है यो। हेर ढुङ्गा त काटेर यस्तो बनाउँदो रहेछ अनि। आमा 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 लु हेर्नुहोस् ढुङ्गा,
आउनु त।
यो ढुङ्गा छाम्यो भने त अब लु हेर्नुहोस् अब कत्रो ढुङ्गा छ, चिल्लो छ नि।
ए
मेन छ नि हौ, मेन।
कमाल भइसकेको छ है त्यताको त।
यो कति वर्षमा ढुङ्गा बन्छ भन्थ्यो नि, हो रहेछ। आमा
ए खदिएको रहेछ।
यो चाहिँ जलजीहरूले मात्रै थाहा हुन्छ।
अबै हेर्नु यो लाग्यो।
यिनीहरू पनि लाग्यो। ए सिमेन्टको ढुङ्गा पो रहेछ हौ, सिमेन्ट ढुङ्गा क्या, यस्तै एउटा ढुङ्गाबाट बन्छ नि सिमेन्ट। यो पनि सिमेन्ट ढुङ्गै रहेछ यी।
हो
अँ यी हो, सिमेन्ट जस्तै आयो नि त धुलो। यो सबै के अरे पहिला यहाँ बाटो भराउँदाको खनेको यिनीहरूले। आमामा है तेरिका खावा खनेको रहेछ, सिमेन्ट ढुङ्गै रहेछ यार। ल हेर्नुहोस्,
लाग्यो।
यो डाँडा खनेको रहेछ यिनीहरूले।
अहिले यो त ग्रेडिङ मेसिनले खने होला नि त, ग्रेडिङ मेसिनले खने होला नि। हेलो सर, नमस्कार। धोती के धोती हो कि के हो? हेलो भन्दै थियो मलाई। धेरै जसो यतातिर गोरेहरूभन्दा पनि इन्डियनहरू, सरदारहरू भेट्छ।
घर किनबेच गर्ने सबै त्यही धोती छ।
यो चाहिँ काम गर्ने गोरा जस्तो छ है, सुई सुई हिँड्दैछ। यता अमरुको गाउँ, यो चौरी ठुलो छ, यो चौरी पनि होइन, गहिरी छ। यो हामी के अरे आर्टिफिसियल ताल, गङ्गालेनको ताल भन्नु कि अमरुको ताल भन्नु, यो दुईवटा बिचमा छ, अमरु र गङ्गालेनको बिचमा।
पाकिस्तानमा मरेको त्यो निर्मल हो कि निम्स हो भन्ने त्यो नाम चलेको त्यो मगर।
ए नेपाली, त्यो त गोर्खा सेना पर्छ, ए के अरे ब्रिटिस गोर्खा सेना।
त्यसको लास भेटाएछ कि खै बोराले बेरेर अनि त्यो के अरे हिउँमा घसा घसा घिसाएर ल्याएको छ।
अँ ए लास भेटाएछ त्यसको?
भेटाएछ।
अच्छा अच्छा।
पुरै चार पाँचजनाले तानेर घसाएर घिसाएर लिएर आएको थियो।
त्यो त अनि बेलायतको महारानीले पनि त्यसलाई के दिएको छ नि त, महारानीले त्यसलाई जथिन के जति बाउ के भन्ने एउटा भन्दो रहेछ नि, अवार्ड दिएको त मगर।
है। मगर केटा रहेछ नि त्यो।
त्यो त अनि संसारको विश्व वर्ल्ड नाम रेकर्ड गर्ने हो नि त।
त्यही त, कतिजना फर्क्यो अरे। अब उनीहरूको त मर्नलाई लेखेको नि है क्या।
अब त्यसको मर्ने
खोइ कुन चाहिँ कस्तो झर्छ, दुई टुक्रा भएको अरे लास।
लासै दुई टुक्रा हिउँले।
कहाँ हो कहाँ हो, च्याप्चै काटियो नि।
अब त्यो पत्ता लगाउनुलाई त डिएनए टेस्ट गर्नुपर्छ। त्यही हो, मान्छेको एउटा न एउटा हुन्छ नि, अब केही नै गर्छु भनेर जाँदाखेरि त्यही हो, नाम त्यसै कम्दैन नि, साहस बहादुरी त्यसै बन्दैन नि।
40 सालको त रहेछ त्यो।
40 साल भनेपछि त हाम्रो केटाहरूसँगैको पो रहेछ त, हाम्रो केटाहरूभन्दा अलिक कान्छ दिपकहरूसँग, दिपक 39 42 सालले कति चाहिँ हो, दिपकहरूसँगै गर्छ।
के अरे मेब्रीको बाबा र दिपक भान्जा कतिको फरक छ?
त्यो 3 वर्ष कान्छ होला, 3 वर्ष कि 4 वर्ष कति हो त्यो। के अरे दिपक एक, तर यिनीहरूको फेरि मैले घटाइदिएको छ नि उमेर, नागरिकतामा
नागरिकतामा घटाइदिनु भएको छ।
घटाइदिएको छ, किन पढाइमा ऊ हुन्छ भनेर घटाइदिएको, 2 वर्ष कि 1 वर्ष कति घटाइदिएको छ। 39 साले दिपकवाला, 37 साले चाहिँ 38, 39, 39 कि 40, 43 साले बनाएको छ होला उसको दिपकको चाहिँ हो, 43 कि 42 सालको चाहिँ।
43 सालको।
तिनीहरूको त्यो उसमा हेर्नुपर्छ।
भर्ती लाग्दा कति वर्षको थियो?
त्यो इन्जिनियर पास गरेर गएको, इन्जिनियर होइन ओभरसियर, ओभरसियर पास गरेर गएको। ओभरसियर सकेको थिएन कि सकेको थियो होला। ओभरसियर सकेपछि त्यहाँदेखि इन्जिनियर पढ्न जाने, ठ्याक्कै त्यहाँ भर्ती नलागेको भए इन्जिनियर पढ्ने हुन्थ्यो काठमाडौँतिर। अब भर्ती लागेर गइहाल्यो, पढेन। ऊ त्यो चरा फेरि एक्लै खालको रहेछ फेरि यार, त्यो घाँटी लामो भएको अचम्मकै चरा रहेछ।
यो कुन?
आज त सेतो चरा छैन, आज झन् घट्यो क्या पानी त यार। ऊ यता त माथि पुगिसकेको छ त पानी त।
त्यही त।
यो राखेको प्लास्टिक हेर्नु न, तल माथि निस्किएको,
अनि परैसम्म थियो पानी, छैन पानी।
अनि झन् घट्दै गएछ र आज त। अब चरा मर्नै भयो पानी।
यो त साँच्चै कता गएछ यो पानी?
यो पानी लगेको होइन, त्यत्तिकै हराएको होला हौ कि यो भाँसिएर गयो कता। झन् घटेछ नि, बढ्नु पर्ने, उता त आइराखेको छ नि पानी होइन, हिलो गनाउनु थालेछ अब।
यो यहाँ चाहिँ अलिक गहिरै छ कि,
होइन, गहिरै होला नि यस्तो पानी।
गहिरै छ जस्तो छ यहाँ।
डेन्जर।
डेन्जर, डेन्जरको मतलब जानु नजानु भनेको त्यहाँ। यो तल भुइँको त्यो तल लिपेको जम्मा पुग्न आँटिसकेको छ। यहाँ चाहिँ के लेखेको छ? Yerrabi pond water level lowering, घटे घटेको छ अरे। The water level in Yerrabi pond, खै त्यो लेखेको घटे घटे छ भन्छ।
A, आफै घटेको रे। हो, उसले भर्खर राखेको होला नि।
यहाँ त त्यही त लेखेको छ। होइन, पहिल्यै राखेको यो अस्ति नै थियो, मैले हेरेको नि, क्युआर कोडमा हेरेँ भने उता क्युआर छ कि त्यहाँसम्म हेऱ्यो भने थाहा पाउँछ। फर the more information त्यहाँबाट थाहा पाउने अरे, scan the QR code अरे। त्यहाँबाट धेरै उसको भित्रको यो तालको विषयमा खोज्यो भने त्यहाँबाट जान्छ history. The safety inspection, these work are the expected to take this week अरे। सेफ्टीको रुलमा चाहिँ यो अलिकति विक छ, अलि लो कस्तो हो त्यो चाहिँ सेफ्टी लेखेर राखेर चाहिँ यिनीहरूले। त्यसको मतलब यो पानी कहीँ लगेन, आफै घटेको होला हौ।
अँ
त्यस्तो नि हुनसक्छ नि होइन?
अँ, त्यति घटेछ अझै ऊ त्यतिकै।
दिनदिनै घट्दै रहेछ नि। ऊ त्यो चराहरू चाहिँ ढुङ्गामा घाम ताप्ने निस्क्यो,
उसलाई पनि जाडो हुन्छ होला नि।
जाडो हुन्छ नि।
ऊ त्यो
अरे अरे अरे, ऊ त्यहाँ पखेटा फिन्जाएको त्यसले, ऊ त्यसले पखेटा फिन्जाएको। यो पखेटा फिन्जाउने चरा कस्तो हो त हौ? ल हेर्नुहोस्,
गल्दा गल्दा नि नगल्ने है।
नगल्ने नि हो, फिन्जाइरहेको छ त्यसले। ऊ चढ्दैछ, त्यो सुकाएको होला हौ पखेटा।
अँ, घामले सुक्छ भनेर।
कि के हो, टुप्लु टुप्लु गर्दै। यहाँ माथि यो सेतो सेतो ढुङ्गा सेतो भएको छ नि, पानीले खाएर सेतो भएको हेर्नु न माथिपट्टि। पानी मैले यो ढुङ्गा माथिसम्म थियो नि त, तलसम्म बिसाएको छ ढुङ्गा बिसाउनु त।
पानीले खाएर।
पानीले खाएर सेतो भएको छ ढुङ्गा तल। अब यो माथि कालो छ ढुङ्गा होइन। ऊ त्यो चराहरू चाहिँ फेरि यतै हेर्दैछ, के दिन्छ यो भनेर। मान्छेलाई हेर्दो रहेछ भाइ। कति मान्छेले बिस्कुट फालिदिन्छ होला नि त बानी भएर। यो ढुङ्गाहरू नि कहाँ
अहिले त मान्छे नि हिँड्ने रहेनछ हौ खोइ।
आज त साँच्चै हिँडेछ नि त, कि जाडोले हो कि गर्मीले हो कि। यो पानीको टेस्ट गर्ने ठाउँ होला पिजारमा। यो चाहिँ पानी टेस्ट गर्ने हो। यहाँ तल छिरेर जान्छ होला नि त पानी, कहीँ खोल्ने छ बन्द गर्ने ठाउँ छ होला हौ बिचारमा। त्यसै त घटेन, कहीँ के त गर्यो यिनीहरूले, त्यस्तो लाग्छ मलाई चाहिँ नि। त्यहाँ चाबीहरू राखेको छ नि त यिनीहरूले, चाबी लगाएर यो डेन्जरलाई लेखेको पुरा मेटाइदिएछ। यो फलाम फेरि के अरे ख्या नलाग्ने कस्तो मजाले बनाएर छ। कतिवटा पो छ भन्थ्यो यस्तो खामा?
यो 200।
200वटा पिलर
अँ, 200।
ग्याप 200वटा भने चाहिँ 200 मिटरको छ कि हो यो?
अँ,
यो 1 मिटरभन्दा अलिक लामो छ कि हो यो?
साथी, 1 मिटरै छ त यो। एक एक मिटरको उसमा राखेको।
1 मिटर छ। त्यसो भने चाहिँ 200 छ भने 200 मिटरै भयो। ऊ त्यो आइल्यान्ड त निकै सेतो देख्नु थाल्यो त अहिले त, रुखको आइल्यान्ड
कति बेरसम्म डुब्दो रहेछ हेर्नु, एउटा चरा डुबेको होइन, निस्केकै छैन है, कहाँ निस्किन्छ हेर्नु।
कहाँ डुबेछ?
त्यहाँ डुबेको छ कति बेर, ऊ यहाँ निस्क्यो।
ऊ त्यहाँ निस्क्यो, यो लामो घाँटी भएको।
अँ,
यो चाहिँ माछै खोज्ने हिलै खोज्ने होला।
कस्तो सानो देखेको हेर, अब हेर है, अब हेर है।
ऊ डुब्यो, भित्रभित्र खोज्छ यसले, कता गएको त्यो देखिँदैन त्यहीँ,
कहाँ पुग्यो, कहाँ पुग्यो, कहाँ पुग्यो, ऊ यता निस्किन्छ होला होइन। कति बेरमा पो निस्क्यो।
कहाँ पुग्यो पुग्यो देख्दैन। सास चाहिँ कहाँबाट फेर्छ त्यसले? ऊ त्यहाँ निस्क्यो। सास चाहिँ त्यतिखेर फेरसम्म नफेर्दा होला हौ,
अँ अँ,
पानीभित्र सास फेर्नु मिल्दैन। ऊ
यसको कामै डुब्नु।
त्यो चाहिँ त्यो निस्केको चाहिँ सास फेरेको।
अँ, त्यो चारो खोज्दै खोज्दै खोज्दै
यो चाहिँ धेरै डुब्दैन यो चाहिँ।
त्यो कुन्टुङ्गै डुब्छ र एकैछिन निस्किहाल्छ यो त।
त्यो चाहिँ निकै लामोसम्म खोज्दा चुच्चो पनि लामो छ नि किरा।
अब हेर्नु कहाँ कहाँ निस्क्यो, खोइ कता गयो।
ऊ ती निस्क्यो, घाँटी सानो छ। ऊ पर नै आउँदैछु हेर्दै, सल्ल गरेर भएछ पानी जान्छ जस्तै।
त्यो नि पखेटा सोधेको उठेको गाजो।
यो आइल्यान्डमा त्यति रुख रहेछ, ठ्याक्कै त्यो रुखको लागि जरामा पानी मजाले भेटेपछि रुख मजाले बच्यो, बढेको।
बढेको है।
सब चिजलाई पानी नै चाहिने हो नि त। यो रुखको छेउछेउ डिलडिलमा रोपेको कारणै पानीको लागि हो नि त। पानी छ अनि त्यसले गर्दाखेरि चिसो नि राख्छ नि त यसलाई। यति चाहिँ झुप्प आइल्यान्ड, त्यहाँबाट पानी छिरेको छ
आएछ, बाहिर आएछ।
चरा। यो चाहिँ घाम ताप्न आएको,
लिएर गयो लेन्दैन लेन्दैन
घाम ताप्ने चराहरू हो।
लिएर गयो त्यो
ए होइन, त्यतिकै घाम ताप्न आएको होला नि यो।
खानेकुरा उठ्यो।
ए त्यसले भेटायो होला नि के खानेकुरो। ऊ त्यहाँ चाहिँ आइल्यान्ड छ। कस्तो देख्दो रहेछ हौ त्यो सेतो आकाशको घामले गर्दाखेरि। यो चाहिँ गयो चराहरू। झार चाहिँ त्यो झार काटेर हालिदिएको जस्तो देख्दो रहेछ कि के हो कुनि, कहाँबाट काटेर हालिदिएको होला हौ। घाँस दिन्छ कि बा कि के हो। ल यो पट्यार वनमा आइपुग्यो अब। कस्तो पट्यार छ वन, आमा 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 आमा, पट्यार वन।
यस्तो यो यहाँसम्म आउँथ्यो नि यस्तो पानी।
त्यहाँसम्म आउने नि माथि त्यो रुखै डुब्थ्यो होइन एउटा त।
अँ।
यो पट्यार वनमा फेरि हरिधार यो घाँस त चराले खान्छ नि अब। पट्यार वन कति लामो छ, लामो छ यो बाटो।
गनाएको।
हिलो गनाएको,
धलै जस्तो गनाएको।
हिलो भेलहरू त्यो खोलाको नदीको होइन, त्यो चराले खेलेर कुहिएको हुन्छ नि त झारहरू, झार कुहिएको गनाएको।
झार कुहिने, चरा कुहिने के
के के त्यहाँ त अब त्यो त्यही हो, चराहरूले खान्छ होला त्यो। अब यो चाहिँ गङ्गालेनको अग्लो बिल्डिङ। अब हामी यताबाट यही बाटोबाट आएको हो। त्यहाँ डाँडामा गाडीको बाटो छ। यो चाहिँ अब सर्लक्कै यहाँ चाहिँ यिनीहरूको पम्पिङ हाउस, यो तालको के के मिलाउने होला। योभन्दा चाहिँ रुख जङ्गल छ। ल 23 मिनट भइसकेको छ यार। अब धेरै अलिक तलसम्म बनाउनुपर्छ कि क्या हो, 26 मिनटसम्म चाहिँ बनाउनै पर्ला जस्तो छ। कस्तो चिल्लो कुकुर छ हौ, कुकुर नि चिल्लो खाले रनिङ डग। अब हामी यो पार्क कि के भन्छ यसलाई, गङ्गालेनको पार्क,
पात।
दार्चुला तुइन, दार्चुलाको खेल्ने ठाउँ। त्यहाँ चाहिँ साइकलहरू के केहरू खेल्ने ठाउँ यिनीहरूले बनाएको छ यहाँ मजाले नै। यो बिल्डिङ माथि भयो, यो खोलाको डिल, खोला होइन तालको छेउमा चाहिँ पार्क बनाएको, ठुलो पार्क छ। यो चौरीहरू छ। आज चाहिँ मान्छे देख्दैन किन हो कि स्कुलले गर्दा होला हौ, छुट्टी छैन, स्कुलमा गयो, काममा गयो होला कि, त्यसले गर्दाखेरि। नभए यहाँ गुटुटुटु मान्छेहरू खेलिरहेको हुन्थ्यो।
आज त बिहिबार होला होइन?
खै बुधबार बिहिबार होला, भोलि शुक्रबार हो कि? भोलि एक दिन शुक्रबार हो, त्यहाँदेखि त शनिबार लागिहाल्यो नि छुट्टी। अब यहाँ गाडी पार्क गर्छ, यो पार्कमा यो चाहिँ स्केटिङ कि के भन्छ, यो स्केटिङ चाहिँ कस्तो छ त हेरौँ है। स्केटिङ खुट्टा साइकल र खुट्टाको अर्को अर्को हुन्छ, यस्तो सुई सुई गर्ने खुट्टाले हिँडाउने, यहाँनिर हिँडाउँछ यसरी।
साइकल।
यो यस्तो बनाएर यहाँबाट स्वात स्वात चलाउने हो यहीँ। यस्तो खतरा नि, खुट्टा डम्मै भयो भने भाँच्छ नि। यो नि यो फलाम फेरि यो फलाममा ठ्याक्कै नफुटोस् भनेर ऊ त्यस्तो चुट्टो टुप्पोमा स्वाइँ स्वाइँ चलाउँछ यार यिनीहरूले। यहीँ हेर्नुपर्छ त्यो चलाएको बेलामा खतरा चलाउँछ नि।
है।
यहाँ पानी चाहिँ त्यहाँ छिर्दो रहेछ,
बानी भइरहेको।
बानी भइरहेको म्यापले यसो चलाउनु खोज्छ नि।
है।
हो, यहाँबाट चाहिँ छिराउने ठाउँ, अनि फुत्त निकाल्ने चाहिँ यो डाँडा कटाउने हो। ऊ त्यो डाँडामा माथि चढाउने घुमाउने, ऊ त्यहाँ पारमा घुमाउने, यो त्यसो गर्छ नि त। ऊ माथि माथि डाँडातिर घुमाउने, यता यस्तो खर्च गरेर बनाउँछ यिनीहरूले।
साइकल।
साइकल जस्तै हुन्छ अर्को, त्यो दुईवटा खुट्टा टेकेर यस्तो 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 गरेर गर्ने पनि त्यो स्केटिङ कि के भन्छ हौ त्यो हो। अब यहाँबाट चाहिँ हामी ऊ त्यो दार्चुलाको झोलुङ्गे पुल त्यो डाँडै डाँडाबाट जानु देखाउँदै लानु पर्ला दर्शकवृन्दलाई। यसरी बनाउनुपर्छ है दर्शकवृन्द, ए के अरे नेपालीको नेताहरूले बाटो बाट के अरे यस्तोहरू खेल्नेहरू पार्कहरू यसरी बनायो भने पो बल्ल हुन्छ त। ल हेर्नुहोस् अब यहाँनिर चाहिँ यता बास्केटबल ग्राउन्ड छ। यो चाहिँ ऊ त्यहाँ एउटा नानी हेर्नु न,
ढुङ्गा अर्को पनि छ।
दुईजना छ,
ढुङ्गा कस्तो है?
ढुङ्गा राखेको रहेछ यहाँनिर। यहाँनिर ए यतापट्टि रहेछ नि त, यो चाहिँ खेल्ने रहेछ यहाँ दार्चुलाको झोलुङ्गे पुल। यो चाहिँ पिङ्गो होला, पिङ्गो होइन, यो चाहिँ झोलुङ्गे पुल। यहाँ रहेछ यस्तो। जाउँ अब यताबाट। अब त्यो ट्विन्स उ त्यसमा खेल्नुपर्छ कि एकछिन।
खेल्ने हो।
अँ खेलौँ न। ए है
तलै छ। तलै छ त्यो चाहिँ।
यो डाँडाबाट चाहिँ यहाँ खेल्ने।
म लिएर आउँछु एकचोटि, म खेल्छु अनि तपाईँले।
ए ल म चाहिँ यहाँबाट भिडियो गर्छु नि।
यहाँको राम्रो कि त्यहाँको राम्रो?
यो अग्लो छ नि त, यो अग्लो हाई हाइट भन्छ। यो चाहिँ हरियो चाहिँ पानी हो फेरि, यो पानीमा हो यो हरियो चाहिँ। यहाँबाट चाहिँ दार्चुलाको यो चाहिँ के भन्छ दार्चुलामा चाहिँ त्यो महाकाली नदी, ऊ त्यतापट्टि चाहिँ फेरि भारतले बनाएको अर्को काली अरे। यहाँबाट चाहिँ तुइनमा त्यहाँ चढ्नुपर्छ। यो तुइन चाहिँ यस्तो छ है, यहाँसम्म आउँछ यहाँ माथिबाट। हो परबाट ल्यायो अब सुरु
यहाँबाट चाहिँ मजाले जान्छ।
यहाँबाट चाहिँ चढ्नुपर्छ। यहाँबाट चाहिँ यहाँ ठ्याक्कै बस्यो, त्यहाँबाट चढ्ने हो। सुई ल हेर्नुहोस् दार्चुला अब पारी भारत पुग्नु आँट्यो, देखिँदैन अब आँखाले। ऊ भारत पुग्नु आँट्यो है, ठ्याक्कै पुग्यो भारतमा, भारतवर्ष। अब सर आउँदैछ यता फेरि, ऊ आउँदैछ। ए त्यहाँदेखि उकालो तुइनमा चढ्नै सकेन, अब तुइनमा चढ्नै सकेन। ल यतिकै यतिकै राखिदिनुहोस् कि, यतिकै म यता यतिकै यसो हेरेर यहाँ यतिकै यतिकै।
यो पानी पानी हिँड्दैछ अहिले।
पानी पानी।
ल, फेरि एक ताल जाओस्।
जानुहोस्।
यो त मजामा आउँदो रहेछ ल। अझ माथि यहाँदेखि पनि आउँदो।
सुई। अब चाहिँ भयो, छोडिदिनु। भयो, नल्याउनुहोस्।
अब धेरै धेरै नखिचौँ होला होइन अब।
ए कत्रो हाँस रहेछ।
ल। ल, आदरणीय दर्शकवृन्द, आजलाई दार्चुलाको ट्विन देखाइयो यति नै। अब फेरि अर्को पालि देखाउन। ल, अर्को उता भारतको ट्विन चाहिँ उता छ है। Thank you.